पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
तयारी समग्रमा भन्नुपर्दा राम्रै नै भइरहेको छ, किनभने अहिले वास्तवमा भन्ने हो भने त नपुग्दा अब 2 महिनाको ट्रेनिङले यत्रो ठुलो हाम्रो उसमै होम ग्राउन्डमै गेम भइरहेको छ र यति ठुलो टुर्नामेन्ट भइरहेको छ। 2 महिना त अलिक पुग्त होइन, किनभने यति ठुलो टुर्नामेन्टको लागि त हामीले पहिल्यैदेखि नै तयारी सुरु गर्नुपर्ने हो होइन। त्यही पनि हाम्रो कमी कमजोरीहरूलाई करेक्सन गर्दै ल्याइराख्नु भएको छ। त्यही हाम्रो सधैँको त्यो एउटै रोग थियो हाम्रो रिसिभ र ब्लक नै हो कमी कमजोरी भनेको, त्यसलाई नै अलिकति फोकस गरेर नै हामी ट्रेनिङमा अघि बढिरहेको छौँ।
तर त्यसलाई एक्सपेरिमेन्ट त गर्न पाएको छैनौँ नि हामीले, जस्तो ट्रेनिङ मात्रै भइरहेको छ, केही फ्रेन्डली म्याचहरू, एक्जिबिसन म्याचहरू केही त भइरहेको छैन होइन। त्यसले गर्दा हामीले त्यो इम्प्लिमेन्ट गर्न चाहिँ एकैचोटि टुर्नामेन्टमै इम्प्लिमेन्ट गर्न गाह्रो हुँदैन?
हजुर, त्यही छ। हामीले मैले अस्ति पहिल्यैदेखि नै त्यही भन्दै आएकै छौँ र हाम्रो के छ भने अस्ति इन्डियासँग गर्ने भन्ने कुरा भएको थियो र लास्ट आवरमा आएर त्यो क्यान्सल भयो। र अब अहिले चाहिँ हामीले जुन हामी प्रतिद्वन्द्वी गर्दैछौँ अफगानिस्तानसँग, त्यहीसँग खेल्ने भन्ने कुरा भइरहेको छ हाम्रो दुईवटा म्याच होइन। त्यही पनि फेरि एकदमै सर्ट टाइम छ, तपाईँको 2 दिन पछाडि म्याच छ भने हामी 2 दिनपछि उनीहरूसँग फ्रेन्डली म्याच खेल्दैछौँ र किनभने फेरि हामीसँगै टाइसिट ड्र गर्दाखेरि त्यो हामीसँगै पर्न सक्ने पनि सम्भावना छ। त्यसले गर्दा हजुरले भनेको पनि ठिक नै हो, किनभने हामीले हाम्रो रिसिभ र ब्लक विक देख्यौँ, त्यसलाई करेक्सन त गऱ्यौँ र हाम्रो अरू पक्ष पनि कमजोरी भएको हो कि हामीले फ्रेन्डली म्याच खेल्न पाएको भएपछि अरू पार्टलाई पनि अलिकति सुधार्दै लैजाने मौका पाउने थियो र अब फ्रेन्डली म्याच खेल्ने मौका पाएनौँ होइन। त्यसले गर्दा पनि अलिकति हामीलाई एकैचोटि म्याच खेल्दाखेरि अलिक गाह्रो होला।
अब तपाईँले चाहिँ कन्टिन्यू पाँचवटा, यो पाँचौँ टुर्नामेन्ट खेल्दै हुनुहुन्छ सेन्ट्रल जोन भलिबल होइन। अहिलेसम्मको एक्सपिरियन्सको आधारमा हाम्रो तयारी कस्तो छ र हाम्रो पोजिसन र हामीले के चाहिँ एक्सपेक्ट गर्न सक्छौँ?
अब तपाईँको तयारी पहिला पनि यही हो, पहिला नि अब यही 1 महिना 2 महिना नै तयारी गरेरै हामी खेल्न जाने गर्ने गर्थ्यौँ र अहिले पनि त्यही भइरहेको छ। र अहिले चाहिँ हामीले अलि बेसी गर्नुपर्ने हो र अलि बेसी भन्दा हामीले अलि राम्रो टिमहरूसँग फ्रेन्डली म्याच पनि अलिकति खेल्न पर्ने हो, किनभने हाम्रो आफ्नै होम ग्राउन्डमा गेम भएको हुनाले पनि अलि हामीले अलि बेसी गर्नुपर्ने र तयारी पनि अलि बेसी गर्नुपर्ने हो। त्यसले गर्दाखेरि कस्तो छ भने अहिले हाम्रो एकदमै हामीसँग एकदमै प्रतिद्वन्द्वी भनेको अब बङ्गलादेश भयो तपाईँको, अनि मालदिप्स पनि राम्रै छ र यो तुर्कमेनिस्तान, उज्बेकिस्तान, किर्गिस्तान यिनीहरू चाहिँ अलि राम्रै छ, किनभने हाइट एडभान्स पनि छ तिनीहरूको र उनीहरूले बेसीभन्दा बेसी म्याचहरू पनि खेलेर आएको हुन्छ, त्यसले गर्दा अलिकति उनीहरू राम्रै छ। र बङ्गाली पनि यही म्याचको लागि भनेर इरान गएर बन्द प्रशिक्षणमै बसिरहेको छ, त्यसले गर्दा बङ्गाली टिम पनि यसपालि राम्रै होला। र हेरौँ अब हाम्रो पनि नयाँ भाइहरू छ, सेट टिममा पनि नयाँ भाइहरूलाई युज गरिराखेको छ, त्यसले गर्दाखेरि नयाँ भाइहरूबाट कस्तो पर्फर्मेन्स आउँछ होइन। अब यो अफगानिस्तानसँग खेलेपछि अझै हामी अलिकति केही 2 दिनको उसमा केही कमी कमजोरीहरूलाई करेक्सन गरेर लैजाने
हाम्रो स्ट्रेन्थ चाहिँ के हो?
हाम्रो टिमको स्ट्रेन्थ चाहिँ के हो?
हामी अब पहिले पनि उनीहरूसँग खेलिसकेको हुनाले हामी अब कुनै नखेलेको के अरे तिनीहरूसँग नखेलेको छैनौँ, सबै टिमसँग हामीले प्रतिस्पर्धा गरेकै छौँ र हामीले खेल्दा पनि उनीहरूसँग खेल्दा पनि पहिलो जुन 72 सालमा भएको थियो त्यो बेलामा चाहिँ हामी अलि विक नै थियौँ, किनभने हामी उनीहरूको कुनै हामीलाई कुनै उस थाहा थिएन, उनीहरूले कसरी खेल्छ, उनीहरूको के कस्तो छ भन्ने हामीलाई कुनै थाहा थिएन। त्यसले गर्दाखेरि हामी पहिलो म्याचमा चाहिँ अलिकति हामी उनीहरूसँग अलि लो स्कोरमै हर्न सफल भयौँ भने अहिले पछिल्लो उसमा चाहिँ हामी उनीहरूसँग खेलिरहेको भएर उनीहरूको पनि लगभग लगभग पुरानै खेलाडीहरू नै त्यो अहिलेसम्म यो चौथोसम्म खेलिरहेकै थियो। त्यसले गर्दा पनि हामी यिनीहरूले यो रणनीति अनुसार खेल्छ भनेर अहिले हामी उनीहरूसँग नेट टु नेट पोइन्टमै गएर हारेको छौँ। प्रत्येक गेम हामी खेलेको जुन जति गेम खेलेको छौँ नेट टु नेट पोइन्टमा गएर हारेको छौँ र अब हामीले यहाँ चाहिँ हाम्रो होम ग्राउन्ड, हामीलाई नेपाली सरको पनि सपोर्ट छ र हामी आफैले प्र्याक्टिस गरिराखेको ग्राउन्ड पनि छ, त्यसले गर्दाखेरि हामी चाहिँ राम्रो उनीहरूसँग फाइट गर्ने आशा गरेको छौँ।
तिनजना चाहिँ नेसनल टिममा पहिलोचोटि परेका छन्, एकजनाले पहिलोचोटि सेन्ट्रल जोन खेल्दैछन्। कम्बिनेसन कस्तो भइरहेको छ नयाँ खेलाडीहरूसँग?
अहिले यो हाम्रो जुन विदेशी कोचले नयाँ खेलाडीहरूलाई पनि युज गरिराख्नु भएको छ, यो टिम सेटमा पनि नयाँ खेलाडीहरूलाई नै युज गरिराख्नु भएको छ र उहाँको अब फर्मेसन चाहिँ के छ भने हामीले गर्दाखेरि के गर्छौँ भने अलिकति रिसिभर हाम्रो ब्याक जुन 2 नम्बर जोनबाट खेल्नेलाई भनौँ, हाम्रो रिसिभर राम्रो थियो, हामीले त्यसलाई रिसिभमा हामी युज गर्थ्यौँ भने उहाँको चाहिँ के छ, के फर्मेसन छ भने 2 नम्बर जोनको स्पाइकरलाई चाहिँ रिसिभ नगराइकन उसलाई चाहिँ ब्याक के अरे बाहिरबाट वाइड अट्याकरको उसमा भूमिकामा उसलाई हामीले युज गरिरहेको छौँ होइन। अब हेरौँ कतिको सक्सेस हुन्छ।
कतिको डिफ्रेन्सेस छ विदेशी कोच र नेपाली कोच?
त्यस्तो एकदमै डिफेन्स त त्यस्तो मैले पाइनँ, किनभने हामी आखिर खेल्ने त्यही नै हो। अब त्यही डिप फिङ्गर भने जस्तै अब यो सानो सानो कुराहरू चाहिँ अब छ होइन, त्यसलाई हामी करेक्सन गर्दै गइरहेको छौँ। किनभने पहिला पनि आइसकेको हुनाले त्यस्तो छैन, किनभने हामी पहिला पनि अब इरानी कोच भयो, अब नेदरल्यान्डकै कोचहरूसँग पनि ट्रेनिङ गरिराखेको हुनाले लगभग उस्तै उस्तै रेसियोमा गइरहेको छ, उस्तै उस्तै छ।
हाम्रो टार्गेट के हो?
हाम्रो टार्गेट भनेको फाइनल पुग्ने हो होइन। हेरौँ अब